घुमिराख्नु भएको छ। Okay, we are live here, everyone. नमस्ते, नमस्ते मेरो सबैजना दिदीबहिनीहरूलाई यहाँ। अनि त्यसपछि जो कोही जोइन गर्नुहुने दिदीबहिनी, दाजुभाइ, परिवार, मित्र सबैजनालाई पनि welcome है। मेरो नाम सन्जना राई, नेब्रास्का युएसएबाट। सो फेरि पनि आज हामी नेपाली दिदीबहिनी जो हामी यो बिजनेसमा रन गरिरहेको छौँ, आबद्ध छौँ, हामी सबैजना फेरि तपाईँहरूको माझमा यो थर्सडेको लाइभ लिएर आइसकेको छौँ। हजुरहरूलाई केही अगेन केही मोटिभेसन्स, केही एडभाइस, हाम्रो एक्सपिरियन्सहरू, जहिले यस्तै कुराहरू लिएर आइरहेको हुन्छौँ हाम्रो बिजनेस रिलेटिङ बिजनेस सँग होइन। सो आज पनि तपाईँहरूलाई त्यसै क्रममा चाहिँ आज चाहिँ हामी के को बारेमा बोल्न गइरहेको छौँ भने चाहिँ, सो कतिजनाले बेस्ट टाइम पर्खेर बसिराख्नु भएको हुन्छ होइन। सो तर बेस्ट टाइम, पर्फेक्ट टाइम भनेको कहिले पनि आउँदैन। टाइम भनेको आफ्नै उसमा होइन, आफ्नै समय, आफ्नै उसमा गतिमा बढिरहेको हुन्छ। तर हामी चाहिँ पर्फेक्ट टाइम आउँछ अथवा म पर्फेक्ट हुन्छु, म I'm not ready, यही कुराहरूले हामी अल्झिरहेको हुन्छौँ। सो यहीसँग रिलेटिङ आज हजुरहरूसँग केही हाम्रो सल्लाह सुझाव अनि हाम्रो एक्सपिरियन्सहरू अगेन सेयर गर्दै जानेछौँ। So stay tuned with us. अनि yes, let's get start. ढिलो नगरिकन म नेपालबाटै सुरु गर्न चाहन्छु, किनभने कतिखेर नेपालमा लाइट जान्छ, के हुन्छ होइन। सो त्यही भएर हाम्रो ललिता सिसलाई दिन चाहे फ्लोर। अनि ललिता चाहिँ छ, ललिता सिस, हजुरको इन्ट्रोडक्सनसँग होइन, why do you think so many people say keep saying होइन, "I will start later"? मैले अघि पनि भनिहालेँ बिगिनिङमा होइन। सो कतिजनाले चाहिँ त्यस्तो भन्नुहुन्छ, किन चाहिँ तपाईँलाई किन त्यस्तो लाग्छ, अथवा हजुरको पनि केही एक्सपिरियन्स होला होइन, हजुरको के जर्नी छ अनि के यसबारे के भन्न चाहनुहुन्छ? Floor is yours.
Okay, यो बिजनेस सुरु गर्नको लागि किन हामी पछि पछि भन्छौँ हो, त्यसको बारेमा चाहिँ म आज तपाईँहरूलाई इन्फर्मेसन दिन्छु। बिफोर that, म चाहिँ नेपालबाट, नमस्कार, म हुँ ललिता डङ्गोल र म प्रोफेसनल्ली इङ्ग्लिस टिचर हो। र मैले चाहिँ यो बिजनेस सुरु गर्नेहरूलाई चाहिँ "I will start later on" जसले भन्छ नि, त्यो लेटर भनेर, पछि पछि भनेर, पछि भनेको कहिले पनि आउँदैन कि। हामीले यदि माइन्ड सेट गऱ्यौँ, अब हामी बुझ्छौँ, इन्ट्रेस्टेड भएर, क्युरियस भएर यो बिजनेसको बारेमा, अब कसैको कन्टेन्ट्समा हामी कनेक्टेड भएर क्वेसन सोध्न मन लाग्छ भने, क्वेसन सोद्धाखेरि यदि आफूलाई ठिकै लाग्छ भने म पछि गर्छु, पछि गर्छु भन्यो भने त्यो पछि पर्फेक्ट टाइम भनेको कहिले पनि आउँदैन। So if you are interested, if you are curious, यदि तपाईँलाई बिजनेस मनपर्ने नै हो भनेर बुझेर तपाईँ स्टार्ट गर्न चाहनुहुन्छ भने, आफूलाई जुन बेला एकदमै क्युरियोसिटी भएको छ, त्यो बेला नै आफूले स्टार्ट गर्दा it will be better है। पछि भनेको त्यो क्युरियोसिटी हट्दै जान्छ र you will not start the business. That's it. Thank you so much, Sanjana sister. Back to you.
Absolutely, absolutely. Thank you. Thank you so much, Lalita sis. Yes. है, कहिले पनि समयले हामीलाई पर्खिँदैन। हामी चाहिँ सधैँ नै समयलाई चाहिँ अलिकति सिरियसली लिइरहेको हुँदैन होइन, भोलि गर्छु, भरे गर्छु, अथवा पर्फेक्ट टाइम खोजिरहेको छौँ। पर्फेक्ट टाइम भनेको कहिले पनि आउँदैन होइन। हिजै पर्फेक्ट टाइम थियो सुरु गरेको भए, बट स्टिल ओके, अझै पनि छ। आज चाहिँ ढिलो नगर्नुहोस्, आजै सुरु गर्नुहोस्, त्यही भन्न चाहन्छु म पनि। सो त्यति भन्दै फेरि ढिलो नगरिकन हाम्रो शिला बहिनीलाई दिन चाहेँ। उहाँ पनि नेपालबाट हुनुहुन्छ, काठमाडौँबाट नै। अनि शिला बहिनी, हजुरको पनि इन्ट्रोडक्सनसँग चाहिँ हजुरको चाहिँ क्वेसन छ, what do you think होइन, पिपललाई चाहिँ स्टप गरिरहेको हुन्छ कि टेकिङ फर्स्ट स्टेप, के उहाँहरूलाई चाहिँ के कारणले चाहिँ स्टेप्सहरू लिनलाई, नयाँ कुरामा अघि बढ्नलाई स्टप गरिरहेको हुन्छ होला? Floor is yours, Sheila बहिनी।
नमस्ते सबैजनालाई अनि thank you so much Sanjana the, every week चाहिँ हजुरले यसरी होस्ट गरेर हामीलाई अगाडि ल्याउनुहुन्छ है। सो सबैजना लाइभ हेर्दै हुनुहुन्छ जो कोहीले अनि रिप्ले पनि हेर्नुहुन्छ, उहाँलाई पनि thank you so much भन्दै अनि मेरो छोटो इन्ट्रोडक्सन, मेरो नाम चाहिँ शिला, म चाहिँ काठमाडौँबाट अनि दुईवटा बच्चाको आमा अनि सँगसँगै चाहिँ यो अमेजिङ डिजिटल बिजनेस चाहिँ घरै बसेर रन गरिरहेको छु मैले।
सो धेरै मान्छेहरूको चाहिँ क्वाइरिज हुन्छ, सोध्न आउनुहुन्छ उहाँहरू क्युरियस भएर, अघि नै ललिता सिसले भन्नुभएको जस्तै होइन, सोध्न आउनुहुन्छ, तर फर्स्ट स्टेप लिने भन्ने बित्तिकै उहाँहरू चाहिँ पछि हट्नुहुन्छ क्या है। त्यस्तो चाहिँ नगरिदिनु होला होइन। फर्स्ट स्टेप लिँदैमा केही जाँदैन क्या हजुरहरूको चाहिँ होइन। हजुरले चाहिँ बिजनेस मोडेल बुझ्न सक्नुहुन्छ, सबै इन्फर्मेसन पाउन सक्नुहुन्छ होइन, प्लानहरू के के हो सबै हजुरहरूले बुझ्न सक्नुहुन्छ क्या। त्यसपछि अगाडि बढ्नुभयो भने हजुरको इच्छा, you're also हामी जस्तै डिजिटल बिजनेस ओनर है, घर बसेर रन गर्न सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ हिचकिचाट नगर्नु होला। कसैलाई मलाई इङ्ग्लिस आउँदैन, कसैलाई के भनेर चाहिँ भनिराख्नुहुन्छ, त्यस्तो नगरिदिनु होइन। हजुरहरू पनि त्यो फर्स्ट स्टेप चाहिँ लिनु होइन। त्यो फर्स्ट स्टेप लिनु चाहिँ जरुरी छ क्या। त्यो लिइसकेपछि चाहिँ बिजनेस मोडेल सबै थाहा पाउन सक्नुहुन्छ क्या। अनि you never know, तपाईँलाई मनपर्छ कि अगाडि झन् बढ्न मन लाग्छ कि त्यो हेरिसकेपछि। जस्ट फर्स्टको फ्री वेबिनार त तपाईँहरूले हेर्नु नै हुन्छ, त्यसपछि पनि नेक्स्ट स्टेप लिनुभयो भने त्यो पनि हेर्दा राम्रो हो होइन। रिफन्डेबल फी हो, पे गरेर वान मन्थको ट्रायल पिरियड हुन्छ, हेर्दा झन् बेस्ट हुन्छ होइन। अनि हजुरहरूले इफ तपाईँहरूलाई गर्न मन छैन भने that will be free होइन, रिफन्डेबल भएको भएर तपाईँ रिफन्ड लिएर जान सक्नुहुन्छ। सो फ्रीमा बिजनेस मोडेल, यो बिजनेस के हो सबै जानकारी पनि पायो होइन, अनि हजुरको पैसा पनि फिर्ता हुने भयो है। त्यही भएको भएर there is nothing to lose है। सो हजुरहरू आउनुहोस्, भित्र एकचोटि आउनुहोस्। कोही कोहीले चाहिँ अब हस्बेन्डले दिएन, यस्तो पैसा छैन, त्यस्तो भनिराख्नुहुन्छ होइन। उहाँहरूलाई पनि भन्न चाहनुहुन्छ कि फर्स्ट स्टेप लिनु, लिँदैमा केही जाँदैन, अगाडि बढ्नु होइन। एउटा करेजियस डिसिजनले चाहिँ तपाईँको चाहिँ होइन पुरा लाइफ, इन्टायर लाइफ नै चेन्ज हुन्छ है। हामी सबैजना दिदीबहिनीहरू चाहिँ घर बसेर आफ्नो फ्यामिलीको मोमेन्ट सेलिब्रेट गर्दै यो बिजनेसलाई पनि घर बसेर रन गरिरहेको छु। आत्मविश्वास पनि बढ्छ क्या, इन्डिपेन्डेन्ट भन्ने कुरा छुट्टै हुन्छ क्या। अनि त्योभन्दा कुरा पनि आफू ह्याप्पी हुन्छ क्या, एकदम ह्याप्पी हुन्छ, आफ्नो मुमेन्ट पनि हुन्छ क्या, एकदम रमाइलो हुन्छ क्या। त्यही भएर हजुरहरू फर्स्ट स्टेप लिएर हेर्नु है। Thank you so much, back to you Sanjana.
Wow, कस्तो दामी, राम्रो भन्नुभयो, दामी दामी दामी। यस, एब्सोल्युटली है, धेरै कुराहरू इन्क्लुड गर्नुभयो। पक्कै पनि हामी सबैले, धेरैजनाले अब हरेक कुरा हामीले अब फ्रिडम, टाइम सबै कुरा खोजिरहेको हुन्छौँ, मनी पनि खोजिरहेको हुन्छ, लाइफमा सबै कुरा चाहिन्छ डेफिनेटली। त्योभन्दा पनि ठुलो कुरा चाहिँ आफ्नो ह्याप्पिनेस, भित्र अन्तर आफ्नो मनबाट चाहिँ हामी खुसी हुन चाहिँ चाहन्छौँ हर कुरामा होइन। खुसी भएपछि यस, लाइफ मोर जोयफुल हुन्छ नि त होइन। एन्ड then यस, यो बिजनेसमा चाहिँ त्यो छ, किनभने कतिपय हामी काम अब गरिरहेको छौँ, कतिले अब यो बिजनेसमा आइकन क्विट गऱ्यौँ, कति अघि बढिरहेको छौँ, फुल टाइम छौँ कतिजना होइन। सो काम गर्दाखेरि चाहिँ थियो, पैसा कमाइरहेको थियो, तर एउटा त्यो भित्र उसबाट मेरो पनि एक्सपिरियन्स, भित्रबाट चाहिँ कहिले पनि this is not the life होइन, म लिभ गर्न चाहन्छु भन्ने खालको, यो लाइफ चाहिँ होइन भन्ने चाहिँ जहिले पनि रहिरहन्थ्यो। भनेको त्यो भनेको आफ्नो खुसी भएन नि त, 100% खुसीको साथमा भएन नि त नि। यो बिजनेसमा चाहिँ त्यो खुसी छ र कतिजनाले, बहिनीले पनि भनिहाल्नुभयो, म पैसाको कारण हुनसक्छ, स्केप्टिकल हस्बेन्ड वाइफ स्पाउसको कारण पनि हुनसक्छ, डर होइन, म गर्न सक्छु कि सक्दिनँ, मलाई यो आउँदैन, त्यो आउँदैन, यो कारणहरूले स्टक भएको हुन सक्नुहुन्छ। तर एउटा त्यो हिम्मत गरेर एउटा फर्स्ट स्टेप लिनु भएपछि चाहिँ सहज सरल हुँदै जान्छ, किनभने त्यही स्टेप लिन गाह्रो हो, त्यसपछि तपाईँहरूले बुझ्दै जानुहुन्छ के कसरी भनेर होइन। सो लिनुहोस्, नडराउनुहोस्, त्यही भन्न चाहेँ है त। Thank you so much again Sheila बहिनी, धेरै राम्रो कुराहरू सेयर गर्नुभयो, धन्यवाद। ढिलो नगरिकन अब मेरो दिदीलाई दिन चाहन्छु। दिदी बाहिर आउनुहुन्छ, दिदीलाई पनि अलिक डिस्टर्ब भएर होला। सो मेरो दिदीलाई नै थर्डमा दिन चाहेँ। दिदी, हजुरलाई दिन चाहेँ तपाईँको क्वेसन चाहिँ।
होइन, it's okay. Babli बहिनीको ठिकै छ network. It's okay, I can do later. I just can.
No problem.
Babli दिदी नेपाल त
जाँदा हुन्छ।
बाब्ली दिदी नेपालमा भनेर त मेरो माइन्डबाट गएछ। ओके, दिदीलाई दिउँ त।
दिनु दिनु, केही छैन।
ओके, ल मेरो दिदीलाई है। Do you think दिदी, people wait for perfect time होइन, अनि does time ever really come? Again, it's the same kind of questions.
No, of course. Namaste. Thank you, मेरो बहिनी फर ओके। म त धेरै कालो चस्मा उगारौँ न, यो भित्र को छ ऐना भनेर यसरी हेरौँ न है। होइन, फेरि मुहार चिन्दैनन् होला। यो पेजको behind this page is this is the face है। यो फेस चाहिँ ब्युटिफुल। उयो निकालिदिउँ चस्मा। चस्मा लगाएर चस्मा लगाएर देशमा घुमिरहेको छु, बाहिर छु, पाहुनाहरू आउनु भएको छ र म चाहिँ जुरिक
सिटीमा
जुरिक सिटीमा उहाँहरूलाई चाहिँ यसो टुर गराइरहेको छु। एनिवे, मेरो नाम लक्ष्मी राई, पुरानो घर भोजपुर, नेपाल। हाल चाहिँ देखिहाल्नुहुन्छ, ब्युटिफुल सिटी इन जुरिक यहाँ छ है। यो चाहिँ ग्रोसमुन्स्टरमा छु, हेर्नु माथि चर्च। एनिवे, मेरै अनुहार हेर्नुहोस्। अनि मैले यो बिजनेसमा लागेको पनि 3 वर्ष भयो र म तिनजनाको नानीको आमा। टाइमको आजको टपिक मेरो बहिनीको लाइभमा चाहिँ टाइमको बारेमा छ and what is meaning, होइन? Time comes, but what is a perfect time? Time त एभ्री डे, आज 1 घन्टा, 1 बजे बिहान 1 बजीदेखि 2 बजीदेखि it's time keeps moving on, होइन? तर तपाईँको लागि पर्टिकुलरली यो तपाईँकै लागि टाइम भनेर चाहिँ आउँदैन। We have all have a same time, 24 hours चाहिँ हामी सबैसँग त्यही टाइम छ। तर त्यो टाइमलाई चाहिँ तपाईँहरूले एटलिस्ट तपाईँहरूले something more than the waiting for perfect time चाहिँ मोर देन तपाईँले आफ्नो आत्माले चाहिँ के चाहन्छ, लाइफमा तपाईँको के बितिरहेछ, what is there any prospect in your life, होइन? तपाईँको केही प्रस्पेक्ट छ, तपाईँको के चाहना छ, त्यो चाहना कतिखेर चाहिँ, अफकोर्स हाम्रो चाहना पनि there is a one, but they will go fade away and come back is that. But when you watching, if you are watching this video or any of us on online business, and at that time when you think, oh, this, I want to look at this, I want to learn about this, and grab that moment and hold it, होइन? अनि त्यसैलाई नै चाहिँ तपाईँहरूले पर्फेक्ट टाइम बनाउनु। You have to create your own perfect time. Nobody have the टाइमको लेभल हुँदैन त्यहाँ है। कसैको पनि मेरो टाइममा पनि यो चाहिँ तेरो पर्फेक्ट टाइम हो भनेर हुँदैन, आउँदैन कसैको कुनै। सबैको लागि टाइम सेम टाइम हो, तर we have to be able to listen to our self. हाम्रो आत्मालाई सोचेर हाम्रो भित्री मनमा के सानो भोइस हुन्छ नि, त्यसलाई चाहिँ निहालेर सोच्ने। यदि तपाईँहरूले हाम्रो यो भिडियो हेरेर, हाम्रो एड हेरेर, हामी मध्येमा कसैको पनि देख्नु भएको छ र तपाईँलाई त्यतिखेर देख्दा आ it's nothing भनेर स्क्रोल गर्नुभयो भने okay, but okay, this is something interesting भनेर तपाईँहरूलाई त्यो मोमेन्ट क्याच गर्यो भने चाहिँ please, please, please don't let it go that moment. अनि होल्ड गर्नुहोस् त्यसलाई। अनि त्यो मोमेन्टलाई होल्ड गरेर reach out to any of us. जसको भिडियोमा हेरेर त्यो मोमेन्ट तपाईँहरूलाई प्राप्त भएको छ, त्योसँग रिच आउट गर्नुहोस्, क्वेसन गर्नुहोस्, सोध्नुहोस्। हामी यहाँ तपाईँहरूलाई बाटो देखाउने, गाइड गर्ने हो। अघि चाहिँ शिला बहिनीले पनि भन्नुभयो, तर यसमा चाहिँ के छ भने हाम्रो प्रोसेस छ, सिस्टममा जानुपर्छ। त्यो प्रोसेसहरू चाहिँ तपाईँहरूले फलो गर्नै पर्छ। हामीले पनि त्यही गरेर आएको। And so please, there is nothing such a thing like perfect time. Everything will happen when you start to move, होइन? तपाईँको टाइम चाहिँ जब तपाईँले सुरु गर्नुहुन्छ, हाम्रो तपाईँको पर्फेक्ट टाइम त्यहीँबाट क्रिएट हुँदै जान्छ। Thank you. Back to you, Samjhana.
Wow, thank you, Didi. Thank you so much. है, very true है त। So yeah, I wanna go further है। ढिलो नगरिकन मेरो दिदीले भनिहाल्नु भयो, अघि पनि भयो, होइन? सो त्यही कारणले अब म चाहिँ त्यसमा एड नगरिकन, ढिलो नगरिकन चाहिँ मेरो देवकी बहिनी लाई दिन चाहेँ त। देवकी बहिनी, so floor is yours with your question चाहिँ के छ भने, do you think fear is stronger than our dream sometimes, होइन? हाम्रो सपनाभन्दा चाहिँ फियर ठुलो हुन्छ र, होइन? Floor is yours. पक्कै पनि
Thank you so much दिदी है। नमस्ते सबैजनालाई। So thank you so much for hosting दिदीलाई पनि। अनि म चाहिँ हराइरहेको छु क्या, मेरो पर्सनल रिजनले गर्दाखेरि लास्ट विक पनि आउन पाएको थिएन। अनि मलाई चाहिँ यो ठाउँमा आउनु भनेको चाहिँ I'm always happy to be here के। यो टिम, यो ग्रुपमा लाइभ जाने भनेको चाहिँ मलाई एकदम रमाइलो पनि लाग्छ अनि मिस नहोस् जस्तो हुन्छ, तर सम रिजन चाहिँ हुन्छ। अनि आज चाहिँ म सबैभन्दा पहिला नै आएर बसिरहेको थिएँ कि, सो
एक्साइटेड। मभन्दा अगाडि।
सो सबैजनालाई फेरि नमस्ते है। मेरो छोटो परिचय दिनुपर्दा चाहिँ मेरो नाम देवकी घिमिरे, ओरिजिनली म नेपालको दोलखाबाट, अहिले चाहिँ अमेरिकाको न्युयोर्क स्टेटमा बस्दै आइरहेको छु। म चाहिँ, मेरो छोरी छ, छोरीको आमा म। अनि म चाहिँ स्टे एट होम मम। अनि अमेजिङ अनलाइन बिजनेस नै साइड बाई साइड रन गर्दै गएको पनि लाइक अलमोस्ट 2.5 वर्ष हुन आँटिसक्यो, होइन? So I'm loving it. जे मैले गरिरहेको छु, ग्रेटफुल छु, होइन, यो प्लेटफर्म, यो जर्नीसँग चाहिँ।
सो आजको क्वेसन भनेको चाहिँ फियर होइन। यो फियर भन्ने, डर भन्ने कुरा चाहिँ हामीलाई हुन्छ नै के, यो ह्युमन नेचर हो नि त। सो it's very normal के, केही कुरा नयाँ तपाईँले देख्दै हुनुहुन्छ, लाइफमा कहिले नगरेको कुरा अथवा यस्तो कुराहरू हुँदाखेरि फियर आउनु it's very normal. तर त्यही फियरलाई होल्ड गरेर आफूलाई ब्याक राख्नु, आफ्नो ड्रिमहरू मार्नु भनेको चाहिँ त्यो चाहिँ रङ हुन जान्छ होइन। सो फियर भयो भनेर आफूलाई स्टकमा राख्नु, आफ्नो फियरले चाहिँ हामीलाई कम्फर्ट जोनमा राखिरहन्छ कि तिमी त्यहाँ नजाऊ है, तिमी त्यहाँ नजाऊ है भनेर भनिरहेको हुन्छ नि त फियरले। तर हामीले त्यो कम्फर्ट जोनलाई चाहिँ पार गरेर, त्यसलाई क्रस गरेर अगाडि जान सक्यो भने चाहिँ त्यहाँ त्यो ब्याक साइडमा चाहिँ अर्कै खालको ब्युटिफुल लाइफ छ, त्यहाँ हामीले चाहेको जस्तै त्यो ड्रिमहरू त्यहाँनिर छ होइन। त्यही बार क्रस गर्नलाई मात्रै हामीलाई गाह्रो हो नि त। त्यसको लागि चाहिँ हाम्रो माइन्डले भनिरहेको हुन्छ कि फियर हुन्छ, त्यहाँ नजा, तँलाई गाह्रो हुन्छ भनेर भनिदिरहेको हो। अनि त्यही कुरालाई चाहिँ हामीले पर्सनल्ली जस्तो लिन्छौँ कि ओके मलाई सक्दिनँ होला, म कम्फर्टै छु, यसैमा ठिकै छ भन्यो भने कम्फर्ट जोनमा चाहिँ हाम्रो कहिले पनि ग्रोथ हुँदैन कि। सो केही कुरा पाउन, केही कुरा लिनलाई अथवा केही कुरा तपाईँ जान्न मन छ कि आफ्नो लाइफ अलि अझ अपग्रेड गर्न मन छ, आफूले सोचेको जस्तो ड्रिमहरू सबै पुरा होस् भन्ने लाग्छ भने चाहिँ त्यो फियरलाई होल्ड नगरिकन फियरलाई जितेर हामी अगाडि गएर स्टेपहरू लिनुपर्छ। अनि अब फियर आउँछ, म कन्फिडेन्ट छैन भनेर यत्तिकै बसिरह्यो भने चाहिँ त्यहाँनिर कहिले there is a no such thing के। त्यो एक्सन लिएपछि मात्रै तपाईँ स्टेप बाई स्टेप जानुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ, अनि तपाईँको फियर पनि आफै हराएर जान्छ होइन। तपाईँले सबै कुरा इन्फर्मेसन लिइसकेपछि त तपाईँको माइन्डले पनि त्यो कुरा प्रोसेस गरिरहेको हुन्छ नि त, ओ you're on right way, right पाथमा छौ तिमी, राम्रो गरिरहेछौ तिमी, लर्न गरिरहेछौ, अगाडि बढ भन्ने त्यो एउटा करेज पनि आउँछ। त्यो हुँदाखेरि चाहिँ सजिलो पनि हुन्छ एक्सन लिएर अगाडि बढ्नलाई होइन। सो त्यो भएको भएर म चाहिँ त्यही भन्छु, जसलाई पनि लागिरहेको छ कि यो बिजनेस के हो होइन, मान्छेहरूले भनेको देखिरहेको छु, सुनिरहेको छु, धेरैजनाको हेरिरहेको छु, तर पनि आँट आइरहेको छैन भनेदेखि चाहिँ this is your sign होइन। हामीलाई पनि त्यस्तै भएको थियो, आँटै आइरहेको थिएन, कता जाने के गर्ने कन्फ्युजनमा। तर हामीले त्यो डरलाई चाहिँ अगाडि जितेर होइन, अगाडि गएर चाहिँ ओके म गर्न सक्छु होइन, म यो बार चाहिँ क्रस गरेर अर्को साइड हेर्न जान्छु भनेर त्यो एउटा स्टेप लिएर we are here होइन। सबैजनालाई डर थियो, हामीलाई पनि त्यस्तै, तपाईँहरूलाई अहिले जस्तो कन्फ्युजन भएको थियो नि, सेम काइन्ड अफ कन्फ्युजन थियो, गर्ने नगर्ने होइन, म फेल भएँ भने, मैले गर्न सकिनँ भने यो बिजनेस मेरो लागि होइन हो कि होइन भन्ने नै कन्फ्युजन हुँदा हुँदै स्टार्ट गरेको हो होइन। अहिले 2.5 वर्ष भइसक्यो म पनि यो अमेजिङ प्लेटफर्म घर बसेरै होइन, आफ्नो छोरीलाई हेर्दै हुर्काउँदै मैले यो बिजनेसलाई रन गरिरहेको छु। अनि एभ्रिडे नयाँ नयाँ कुरा सिकिरहेको छु, एभ्रिडे नयाँ नयाँ मान्छेहरू, अदर मम्सहरूलाई पनि हेल्प गरिरहेको छु होइन। सो त्यो हेल्प गर्ने पार्ट चाहिँ मलाई एकदमै मनपर्छ क्या यहाँनिर होइन। यहाँ चाहिँ आफू मात्रै ग्रो हुने भन्दा पनि अरूलाई पनि हेल्प गरेर अगाडि लिएर जाने प्लेटफर्ममा छौँ हामी होइन। सब तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ भने चाहिँ प्लिज टेक एक्सन होइन, अगाडि बढ्नुहोस्, बुझ्नुहोस् होइन। सो त्यही नै भन्दै back to you.
Wow, so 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 wonderful बहिनी, thank you so much. कति राम्रोसँग भन्नुभयो हजुरले, हजुरको सबै कुरा धेरै राम्रो र पनि त्यो एउटा कुरा चाहिँ फियर कम्फर्ट जोनमा चाहिँ कहिले पनि हाम्रो ग्रोथ हुँदैन। एब्सोल्युटली है, very catchy and then that's true है। जहाँ हामी चाहिँ म यहीँ टुक्छु, म अगाडि बढ्न चाहन्न, आफ्नो कम्फर्टमा बसिरहेको हुन्छ, हाम्रो ग्रोथ त्यहाँ कहिले पनि हुँदैन। बढ्नुहोस्, अघि बढ्नुहोस्, अनि हेर्दै गएपछि फर्स्ट स्टेप लिएपछि होइन, त्यसपछि देख्नुहुन्छ नि त के छ त त्यसको पछाडि, उता के छ, एउटा ब्युटिफुल गार्डन हुनसक्छ नि झाडीको पछाडि होइन त। सो यस, आउनुहोस्, जोइन गर्नुहोस् again. Thank you so much Devaki बहिनी, कति राम्रोसँग एक्सप्लेन गर्नुभयो।
सम्झना म्याम,
हजुर हजुर हजुर।
सम्झना, मलाई चाहिँ होइन एउटा के सोध्नु, तपाईँहरू अस्ति कन्भेन्सनमा जानुभएको थियो है, सम्झना म्याम, देवकी सिस्टर, हाम्रो लक्ष्मी म्याम उहाँ हुनुहुन्न थियो है, तपाईँहरू जानुभएको थियो नि? हो, तपाईँहरूको अनुभव थोरै भए पनि यसो सेयर गरिदिनु न आज, मिल्छ भने पहिला कम्प्लिट गरौँ, मिल्छ भने अलिकति सेयर गर्नु है। Okay, sure ma'am, sure.
हस्, thank you Lalita cease है। ओके, बाबुली दिदी कुरिराख्नु भएको छ, मेरो बाबुली दिदीलाई दिन चाहे फ्लोर। दिदीको इन्ट्रोडक्सनसँग हजुरको क्वेसन चाहिँ छ, why is taking actions more important than having a perfect time? आज अल अबाउट टाइम छ, so similar kind of questions है त, time about. So floor is yours दिदी।
Hello everyone, thank you so much है। सधैँ अब यो हाम्रो थर्सडेको लाइभमा सधैँ आएर अब बोल्न पाउँदा चाहिँ अब खुसी नै लाग्छ। जानेको कुराहरू सधैँ आएर सेयर गर्छौँ। नेक्स्ट विक चाहिँ म पनि आउन पाइनँ because म पनि अब ट्राभल गरेर अहिले चाहिँ म अब नेपालमा अब भ्याकेसन मनाउँदैछु। अलिकति व्यस्तताले गर्दा आउन पाइनँ। सो अब क्वेसनको तर्फमा जानुभन्दा अगाडि मेरो छोटो परिचय दिन चाहन्छु। मेरो नाम बब्ली, म चाहिँ अब ग्रिस बस्दै आइरहेको छु मेरो फ्यामिलीसँग। म दुईवटा छोराको आमा हुँ र बाई प्रोफेसन म चाहिँ एडमिनिस्ट्रेटिभ प्रोफेसनल भएर लामो समय नेपालमा काम गरेँ र मेरो हस्बेन्डको कामले गर्दा चाहिँ म चाहिँ अहिले हाल बाहिर बसिरहेको छु, होइन। तर मैले यो बाहिर बसे पनि मैले चाहिँ अब एउटा अमेजिङ डिजिटल प्लेटफर्म रन गरिरहेको छु, होइन, जसले चाहिँ अब यो हाम्रो आजको क्वेसनसँग पनि अलिकति रिलेटेड नै छ जस्तो लाग्यो मलाई, किनभने अब त्यही हो, पर्फेक्ट टाइम, होइन, टाइमलाई किन कुर्ने, टाइम भनेको एउटा इम्पोर्टेन्ट चिज हो भन्ने जस्तो। अब मलाई चाहिँ अलिकति मैले मेरो वाइ जोडेँ, किनभने म जब 3 वर्ष अगाडि म बाहिर गएँ, मलाई पनि आफूलाई चाहिँ बाहिर अब भनौँ न एउटा ल्याङ्ग्वेज बेरियरले गर्दा मैले केही गर्न पाइनँ, इभन दो मसँग स्किल भए पनि, किनभने हाम्रो जति पनि यहाँ हामीले नेपालमा स्किल गेन गरेर गए पनि बाहिर गएपछि चाहिँ हामीले हाम्रो स्किललाई अपग्रेड गर्नुपर्ने हुन्छ कि तपाईँले चाहिँ अब एउटा बेसिक अब जुन हाम्रो युरोपमा चाहिँ एउटा ल्याङ्ग्वेज आउनै पर्छ, त्यहाँको लोकल ल्याङ्ग्वेज, कि त्यसमा अपग्रेड गर्नु पर्यो कि अब आफूले स्किल अपग्रेड गर्नु पर्यो, होइन। तर अब छोटो समयमा सबै कुरा गर्न अलिकति सम्भव भएन, होइन। अनि त्यो अनुसारले चाहिँ यदि मैले पनि अब त्यही एक्सन, होइन, त्यो टाइममा चाहिँ मैले आफूलाई जब स्टक फिल गरेँ, मैले त्यो बेला एक्सन नलिएको भए सायद म जहाँ थिएँ आज त्यहीँ हुन्थ्यो होला, 3 वर्ष अगाडि जहाँ थिएँ। सो म आज पनि त्यही स्टेजमा हुन्थेँ होइन होला। तर आज चाहिँ म आफू आफैलाई चाहिँ एउटा प्राउड फिल गर्छु, किनभने डराउँदै भए पनि, कन्फिडेन्ट नभए पनि, डाउट हुँदै भए पनि, होइन, मैले त्यो एक्सन लिएँ नि त। त्यो एक्सनले गर्दा आज 3 इयर्स पछि म आफूलाई हेर्छु कि how far I have come, होइन। त्यो बेलाको सिचुएसन र यो बेलाको सिचुएसनमा धेरै फरक छ। मैले आफै आफैलाई चिन्ने मौका पाएँ, ममा यति क्यापेबिलिटिज रहेछ भन्ने कुराहरू थाहा पाएँ। Even though I was working in Nepal, होइन, तर पनि यसरी सोसियल मिडियामा म कहिले पनि आउँदिनँ थिएँ। कति डर लाग्थ्यो मलाई यो यसरी स्टेजमा आएर बोल्नलाई, होइन, लाइभ जानलाई, भिडियो बनाउनलाई, I still feel के, होइन। र आज त्यो स्टेप, त्यो एक्सनले, होइन, यदि मैले म अझै पनि पर्फेक्ट हुन्छु, म पर्फेक्ट भएर मात्र म स्टेप लिन्छु, म एक्सन टेक गर्छु भनेर अझै पनि म बसेको भए सायद अब यो 3 वर्षको टाइममा त जति मैले डिफ्रेन्स फिल गरिसकेँ नि, त्यो चाहिँ अब मलाई अझै अझै पछाडि जान्थ्यो होला कि, होइन। र त्यही भन्छु हाम्रो भ्युवर्सहरूलाई, जसले पनि हाम्रो भिडियोजहरू हेरिराख्नु भएको छ, हाम्रो लाइभ हेरिराख्नु भएको छ, एभ्री हामी विक आएर इन्सपायर गरिरहेको छौँ तपाईँहरूलाई यो बिजनेस प्लेटफर्मको बारेमा भने चाहिँ तपाईँहरूले आफूले आफूलाई चाहिँ फियरले गर्दा होल्ड नगर्नुहोस्, म कन्फिडेन्स छुइनँ भनेर होल्ड नगर्नुहोस्, होइन। मैले चाहिँ अब सबै कुरा जानेर मात्र गर्छु भनेर चाहिँ होइन कि I have willing, यदि भित्रबाट चाहना छ भने चाहिँ जे पनि गर्न सक्ने रहेछ, तर एक्सन चाहिँ लिनुपर्ने रहेछ। अब भिडियो बनाउनको लागि पनि गल्ती हुँदै भए पनि जाने, because nobody is taking care के। अब तपाईँले के गरिरहेछ, उसले के, कसैसँग टाइम छैन अहिले त्यो हेर्नको लागि। Just do for yourself, होइन, त्यति मात्र सोचेर अगाडि आउनुभयो भने चाहिँ certainly you will feel yourself a different version of yourself, होइन। आफूले आफूलाई चाहिँ डिफ्रेन्ट ठाउँमा पाउनुहुन्छ। हामीले चाहिँ अब त्यसै गरेर आज म पनि आफूलाई प्राउड फिल गरिरहेको छु, एउटा यो ग्लोबल कम्युनिटीको सपोर्टले गर्दा भनौँ न आज त्यो ठाउँमा जान पाइयो, होइन। अब डिफ्रेन्ट मम्सहरू जसको चाहिँ अब स्टोरिजहरू चाहिँ हामीसँग धेरै मिल्छ, होइन, not only from Nepal, अब ग्लोबल कम्युनिटी छ, त्यसले चाहिँ हामीलाई एभ्री डे इन्सपायर गरिरहेको हुन्छ कि। So don't let your fear hold you back है। त्यो भएको हुनाले चाहिँ आफूले आफूलाई इन्करेज गर्नुहोस्। यदि भित्रबाट चाहना छ, म केही गर्छु, केही सिक्छु। अब यो टेक्नोलोजीको जमानामा 26मा हामी आइसकेका छौँ, अझै पनि अब भनौँ न धेरै धेरै कुराहरू चाहिँ अब चेन्जेसहरू हुँदैछ। त्यसमा चाहिँ अब आफूलाई चाहिँ एउटा सक्षम, एउटा क्यापेबल, एउटा इन्डिपेन्डेन्ट हिसाबले केही गर्न चाहनुहुन्छ भने this platform is perfect for you, specially for the moms अथवा जो कोहीलाई पनि जसले चाहिँ एउटा अनलाइन अपर्च्युनिटीमा एउटा रियल, एउटा लेजिट, एउटा रेजिस्टर्ड, एउटा भनौँ न जेन्युन प्लेटफर्म खोजिरहनु भएको छ भने this platform is for you भनेर भन्न चाहन्छु। एन्ड ब्याक टु बहिनी।
Wow, thank you, thank you, thank you so much. So आज एकदमै राम्रो भयो टाइमको बारेमा। एउटै क्वेसन्स काइन्ड अफ रिपिटेड थियो भए तापनि हाम्रो आफ्नो आफ्नो ओपिनियन थियो, होइन, आफ्नो आफ्नो वाइ पनि थियो, एक्सपिरियन्स पनि थियो। सो डेफिनेटली हजुरहरूले हाम्रो मेसेज पाइ नै हाल्नुभयो, होइन। सो त्यो डरले र पर्फेक्ट टाइमको लागि पर्खेर नबस्नुहोस्, अघि बढ्नुहोस्। यही हो हाम्रो हजुरहरू सबैजनालाई सजेसन्स, होइन त? So thank you everyone again है। अनि हाम्रो शिला सिसले हाम्रो कन्भेन्सनको बारेमा केही जान्न बुझ्न चाहिराख्नु भएको छ हामीबाट, होइन? सो बिफोर that यहाँनिर हाम्रो सृजना, उहाँ पनि हामी बराल, सिज फ्रम भर्जिनियाबाट हेरिराख्नु भएको रहेछ। Thank you so much. कन्भेन्सनमा सँगै थियौँ, होइन? सो मैले फर्स्ट टाइम भेटेको, मेबी देवकी बहिनीले पनि, अनि बिजनेसमै हुनुहुन्छ। Thank you so much Srijana Baral sis. Hello beautiful ladies भन्नुभएको छ, वाचिङ फ्रम भर्जिनिया भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई हाम्रो लाइभ हेरिदिनु भएकोमा। उहाँसँग भेटेर धेरै राम्रो मेमोरिजहरू क्रिएट गरेको छौँ, होइन, हाम्रो कन्भेन्सनमा। सो he is हाम्रो भेनाजी। Thank you भेनाजी for watching us है, ठुलो भेनाजी हो। एन्ड then सामना सिस हुनुहुन्छ है। Hello bold and beautiful mamas watching from North Carolina. उहाँलाई पनि भेट्ने चान्स भयो। She is the one of the top coach, top leader हाम्रो सिस्टमको नेपालीबाट है। सो धेरै पहिला उहाँहरूले चाहिँ धेरै धेरै पहिला नै सुरु गर्नुभएको। म यो बिजनेसमा आउँदा सी is already higher ऱ्याङ्कमा हुनुहुन्थ्यो, होइन? सो अहिले त धेरै माथि हुनुहुन्छ। एन्ड बहिनी, thank you so much. धेरै धेरै राम्रो मेमोरिज उहाँसँग पनि, भेरी भेरी, होइन, हेल्पफुल, कस्तो राम्रो उहाँसँग पनि ग्यादर एन्ड ग्रोमा भेट्ने चान्स पाएँ because of Devaki बहिनी। देवकी बहिनीले मलाई यो ग्रुपमा सामेल गर्नुभयो र एकदम राम्रो मेमोरिज छ, होइन? उहाँले आफ्नो सर्टिफिकेटहरू पनि सेयर गर्नुभयो ताकि हामीलाई मेनिफेस्ट गरौँ, होइन, लगेर राखेर यो ऱ्याङ्क चाहिँ मेनिफेस्ट गर भनेर मैले फोटो पनि खिचेर लेख्छु। देवकी बहिनीले पनि ल्याउनु भएको छ, होइन? सो या, उहाँ हुनुहुन्छ फ्रम न्युयोर्कबाट। एन्ड then again यहाँ के भन्नुभएको छ भनेदेखि सामनाले नै वेल सेड देवकी बहिनी। यस, एब्सोल्युटली, कति राम्रो बोल्नुभएको थियो, होइन, देवकी बहिनीले। And thank you, thank you so much everyone. अनि यही या त्यही हो, ललिता सिस अनि सबैजना एकदमै यो कन्भेन्सन भन्ने कुरा चाहिँ यति यस्तो खालको मेमोरिज कलेक्ट गरेर आएका छौँ, होइन, हामीले देवकी बहिनी, जुन चाहिँ हाम्रो यो चाहिँ लाइफ टाइमभरिसम्म रहन्छ। हामीले एउटा स्क्रिनमा यसरी भर्चुअल मात्रै भेटेको थियौँ देवकी बहिनीलाई, सृजना सिस, सामना सिस, होइन, अन्जना बहिनी, जति पनि सबैजनालाई चाहिँ यसरी भर्चुअली हामीले देखेको थियौँ, मात्रै देखेको थियौँ। तपाईँहरूलाई पनि मेरो दिदी मात्रै मेरो हो, हामी सँगै हामी दिदी बहिनी हो र भेट्यो। बाँकी सबैजनालाई चाहिँ यसरी हामी बोलेको मात्रै, तर त्यहाँ गएर भेटेपछि चाहिँ we feel like, होइन, कति वर्षौँदेखि हामी चाहिँ भेटिरहेको छौँ, बोलिरहेको छौँ र एकअर्कालाई हेल्प गर्दै ग्रो गरिरहेको छौँ, सँगै लर्न गरिरहेको थियौँ, सँगै रुइरहेको थियौँ, सँगै नाचिरहेको थियौँ, होइन? So everyone should join that convention चाहिँ। त अझै पनि हाम्रो नसा नसामा चाहिँ त्यही नै छ। स्टिल मेरो पोस्टहरू आइरहेछ, सो मेनी मोर, होइन? 3 मन्थ्सको लागि पोस्ट बनाएर लैजाऊ भने चाहिँ एब्सोल्युटली त्यही भयो, होइन? अनि त्योभन्दा पनि यस्तो सपोर्टिभ सबैजना लिडर हाम्रो अब टु एकदमै, होइन, के भन्नु, म त उहाँहरूलाई एउटा पर्टिकुलर यो भनेर भन्नै सक्दिनँ। हाम्रो जो फाउन्डरहरू छ उहाँहरूलाई भेटेर, होइन, ह्याप्पिनेस आँसु यति नै छ, होइन, यति नै मुखमा यति नै मात्रै छ क्या। त्यहाँनिर कुनै किसिमको उसै छैन, मुहारमा जतिखेर पनि हाँसो छ, रुए छ भने पनि एउटा त्यो खुसीको आँसु छ त्यहाँ है। सो कसैको कहिले कति चाहिँ अब कसैको दुःख सुन्दाखेरि दुःखको पनि छ, तर त्यो दुःखमा पनि यो बिजनेस चाहिँ, डिजिटल बिजनेस चाहिँ हाम्रो यो प्लेटफर्म चाहिँ यस्तो माध्यम बनेको छ कि त्यो दुःखलाई हटाउने सुखको माध्यम बनेको छ र चाहिँ ग्रेटफुल फिल हुने कि ग्रेटिट्युड फिल हुने एन्ड then आँसु झर्ने, होइन? एभ्री टाइम माइक एन्ड ड्यारेनलाई हेर्दाखेरि झनै धेरै, होइन, यसरी हामीलाई चेयर अप गरिराख्नु भएको छ, यति कुराहरू सिकाइराख्नु भएको छ, होइन, ग्रेटफुल। अनि सबैजना चाहिँ हामी त्यही माहौलमा डिफ्रेन्ट ब्याकग्राउन्डबाट, डिफ्रेन्ट कन्ट्रीबाट, डिफ्रेन्ट कल्चरबाट आए पनि हाम्रो गोल्स, हाम्रो वाइ चाहिँ त्यही नै छ, freedom, happiness, financial freedom, time freedom, होइन? सबैको त्यही छ। कहानी कसको के होला, तर हामी सबैको एउटै छ। र you should everyone, मेरो दिदीले त जोइन गर्नुभएको छ, बाबली दिदीले पनि जोइन गर्नुभयो युरोपको लास्ट इयर, होइन? हामीले पनि यो इयर चान्स पायौँ, तपाईँहरूले पनि चान्स पाउनुभयो भने फ्युचरमा जोइन गर्नुहोस्। देवकी बहिनीलाई पनि केही भन्न दिएँ है, मैले धेरै भने है। बहिनी, हजुरको केही सेयर गर्न चाहनुहुन्छ?
दिदी है, हजुरले नै मोस्ट अफ the part त कभर पनि गर्नुभयो।
सरी।
होइन, ठिकै छ। अनि यो अफलाइन मिटअप भनेको चाहिँ it's very important पनि रहेछ कि। हामी चाहिँ कहिलेकाहीँ डाउट पनि गरिरहेको हुन्छौँ नि त त्यहाँनिर, ला के हो त, कसैले हामीलाई ला नराम्रो भनिदिँदाखेरि पनि ला मैले नराम्रै गरिरहेको छु त भनेर कहिलेकाहीँ त्यो डाउट आउँछ नि त, होइन? हामीलाई थाहा छ यो राम्रो हो भन्दा भन्दै पनि त्यो मोमेन्ट कहिलेकाहीँ आइदिन्छ। अनि यो चाहिँ त्यहाँनिर होइन, अब हामी इन पर्सन त्यहाँनिर अलमोस्ट 600, 650 मान्छे थियौँ, अनि भर्चुअली पनि 600ले हामीलाई हेरिरहनु भएको थियो। अनि त्यो एउटा त्यो रुममा चाहिँ सबै के डिफ्रेन्ट कल्चर थियो, डिफ्रेन्ट ब्याकग्राउन्ड, अर्कै ल्याङ्ग्वेज बोल्ने मान्छे, तर पनि हाम्रो ड्रिमको ल्याङ्ग्वेज चाहिँ एउटै नै भयो नि त। त्यो देख्दाखेरि चाहिँ oh my God, I am in the right path, होइन, म जे गरिरहेको छु, सो प्राउड। यस्तो देख्दाखेरि चाहिँ त्यो आफूलाई नै त्यो फिल भएर आयो कि। अनि दिदीले भने जस्तै स्टिल पनि त्यही नै कुदिरहेको छ, होइन, त्योबाट बाहिर निस्किनै सकिरहेको छैन। फोटो स्क्रोल गरेर हेऱ्यो भने पनि कति फोटो भिडियो त अपलोडै गर्न भ्याएको छैन। अनि त्यो त्यो मोमेन्टहरू, त्यो सबैजनालाई भेट्दाखेरिको होइन, मोमेन्ट नै अर्कै हुँदो रहेछ। अब यसरी बोलिरहेको, हामी बोलिरहेको, भर्चुअली देखिरहेको मान्छेलाई त्यहाँ रियल फेस, त्यहाँ रियल देखिरहेको छ, हग गर्न पाइरहेको छ, दुःख सुख सेयर गरिरहेछ, हाँसिरहेछ, रोइरहेछ, होइन, सँगै सँगै नै हुँदाखेरि चाहिँ त्यो एउटा कस्तो कनेक्सन पनि हुँदो रहेछ, होइन? अनि यो बिजनेसले चाहिँ हामीलाई त्यो कनेक्सन पनि दिन्छ नि त। अब हामी यहाँ विदेशमा आएर अलोन फिल गरिरहेको हुन्छौँ, फ्यामिली हुँदैन, होइन, तर पनि यो बिजनेसले चाहिँ एउटा फ्यामिली दिएको छ नि त हामीलाई, होइन? अब म त झन् म त्यति धेरै साथी सर्कल नभएको मान्छे, होइन, मलाई I don't know किन हो, साथी सर्कल मेरो त्यति धेरै हुनुहुन्न, काइन्ड अफ इन्ट्रोभर्ट भएर पनि होला त्यति धेरै। तर पनि यो बिजनेसले चाहिँ मलाई त्यो साथीहरू, त्यो हुन्छ नि, त्यो मोमेन्ट क्रिएट गर्ने, त्यो मेमोरी क्रिएट गर्ने त्यो एउटा प्लेटफर्म दिएको छ। अनि मेरो जस्तै ड्रिम भएको सबैजना हुनुहुन्छ नि त, अनि उहाँहरूलाई भेट्दाखेरि चाहिँ अर्कै खालको आउँदो रहेछ, होइन, सो मच फन, होइन?
We are same भन्ने फिल आउने क्या, we are same, we are same भन्ने फिल।
कति धेरै मेमोरीहरू, कति धेरै फोटो भिडियोजहरू लियौँ, होइन, एकदमै रमाइलो हुँदो रहेछ। मेरो चाहिँ फर्स्ट
आँसु निकालेको देखाएको थियो मैले भिडियोमा, देवकी सिस्टर, सामना म्यामको अनि कोच म्यामको आँसु निकालेको नोटिस गराएको थिएँ कि मैले चाहिँ। यस।
सो त्यहाँनिर चाहिँ अब त्यही हो भन्ने जस्तै, अब कसैको दुःख दुःख त अब सबैको लाइफमा हुन्छ नि त, केही न केही भइरहेको हुन्छ, प्रब्लमहरू आइरहेको हुन्छ धेरै। अब हामीलाई चाहिँ लाग्छ नि हाम्रो प्रब्लमै ठुलो होला, मलाई मात्रै यस्तो किन भएको भनेर। तर त्यहाँ अरूको कुरा सुन्दाखेरि, अरूलाई हेर्दाखेरि चाहिँ ए मेरो त केही रहेनछ है, यिनीहरू यस्तोबाट त गएर यसरी सक्सेस भइरहेको छ भने मैले त केही गरेकै रहेनछु, स्टिल अझै पनि म त झन् धेरै गर्न सक्छु भन्ने त्यो एउटा आँट र हिम्मत पनि आउँदो रहेछ। अनि त्यो त्यो कारणहरूले चाहिँ त्यो रुन पनि आउँदो रहेछ क्या, ला यो बिजनेसले त यस्तो यस्तो मान्छेलाई यहाँसम्म पुर्याउन सक्दो रहेछ भन्ने कुराहरू कता कता, होइन, त्यो इमोसनल बनाइदिने, होइन, त्यो इमोसनल पनि कस्तो काइन्ड अफ के, त्यो सबै त्यो होल रुम नै रोइरहेको छ कि फेरि त्यही कुरामा, होइन, एउटै कुरामा। अनि फेरि त्यही हो, होल रुम नै हाँसिरहेको छ त्यही एउटै कुरामा, कस्तो त्यो काइन्ड अफ फन पनि, होइन, सबैलाई हेर्दाखेरि त्यो मोमेन्ट नै त्यस्तो भयो, होइन। एकदमै त्यो 3 दिन भनेको चाहिँ एकदमै लाइफ टाइम मेमोरी, होइन, मैले त त्यो कहिले नबिर्सिने खालको मेमोरी मैले क्रिएट गरेर आएँ।
एकदमै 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 त्यो त्यो मेमोरिज त्यो, होइन, अब कन्भेन्सनभित्र मात्रै नभएर बाहिर आएर अगेन हामी रुममा गएर यति धेरै टिकटक बनाएको छ, हाँस्दा हाँस्दा हाँस्दा।
मैले सबै हेरेको छु मैले। भेरी
बेलामा फेरि इमोसनल भयो, अगेन रुन आयो, होइन, अब छुट्न लाग्यो भनेर। तर यो बाचाको साथमा
सञ्जना म्यामले चाहिँ झन्डा बोकेको चाहिँ मन पर्यो कि, नेपालको झन्डा, हाम्रो कन्ट्रीको झन्डा बोकेको, रिप्रेजेन्टिङ गरेको, very nice, proud moment
हो नि त, होइन? हाम्रो आफ्नो देशलाई रिप्रेजेन्ट गर्न पायो नेपाली, हामीले मिलोस् या नमिलोस् फ्लोरमा गएर नाच्यौँ, होइन? सो त्यो पनि एउटा मेमोरिज छ, होइन? त्यसरी नाच्दै भए पनि यस we got, होइन, कम्प्लिमेन्टहरू राम्रो पायो, एकदम राम्रोसँग भयो। राम्रो त भएको थिएन, बट they love it, किनभने हामीले हाम्रो दिलबाट नाचेको थियौँ कि we didn't look for perfection। हामीले त्यहाँनिर हाम्रो टाइम पनि त थिएन हामीले प्र्याक्टिस गर्ने। एक दिन अगाडि गएको, मैले भिडियोमा बनाएर बहिनीहरूलाई भिडियो पठाएको थिएँ नाचेर यो स्टेप गर्ने, होइन? हामीले केही एकछिन हामीले गऱ्यौँ होला, अनि उहाँ गएर अब स्टेजमा त्यो थिएन पनि। तर पनि जसरी पनि नाच्यौँ, दिलबाट नाच्यौँ हामी सबैले हाम्रो देशलाई रिप्रेजेन्ट गरेर, एन्ड they love it है। अनि टिना वल्सले पनि भन्नुभयो होइन, सो एकदमै राम्रो राम्रो थियो भनेर। उहाँ त एकदम नाच्न रुचाउनुहुन्छ नि त, उहाँको भिडियो नै is top leader from UK। अनि उहाँ एकदम उहाँको भिडियोहरू उहाँको पेजमा उहाँ पनि एकदम नाच्नु, उहाँले आएर चाहिँ मलाई "Wow, you guys did really good, I just love it" भनेर भन्नुभयो होइन। बाटोमा ढोकामा हिँड्दा हिँड्दै झम्मै भेटेको थिएँ। अनि म त वा भनेर हामी अरू चाहिँ हामी चाहिँ अलिकति राम्रो भएन भन्ने खालको जस्तो भइरहेको थियो, बट कम्प्लिमेन्टहरू पाएर अरू अरू थुप्रै नचिनेकोहरूले गर्नुभएपछि चाहिँ ओके, राम्रै भएछ भन्ने पनि भयो होइन। एन्ड then मैले पछि हेरेँ, यस बहिनीले पनि पक्कै हेर्नुभयो हाम्रो डान्स, सबैजना कस्तो खुसी भएर नाचिरहेको रहेछ कि, चाहे आओस् या नआओस् होइन। So yes, I love it है। या, त्यही हो है ललित।
पनि भयो। अनि मलाई एउटा कुरा यहाँ भनिहालौँ होला, अब हाम्रो अडियन्सहरूले त के कुरा गरिरहेको हो बुझेन भन्ने लाग्छ भनेदेखि चाहिँ हामीलाई फलो गर्नुहोस् होइन। We will share more about त्यो हाम्रो कन्भेन्सनको कुराहरू के भयो, फोटो, भिडियो, टिकटकहरू चाहिँ हामीले सेयर गरिरहेको छौँ अनि गर्ने पनि छौँ। So just follow us to होइन।
धेरै आउनु बिस्तारै बिस्तारै आउँछ है त।
Thank you, Sanjana ma'am. Thank you, Sanjana ma'am and Devaki sister, for sharing about the convention.
नभए यस्तो गर्दा नि भयो नि त, लाइक मैले लाइभमै भने होइन, हाम्रो नेक्स्ट विकमा चाहिँ let's talk about यही अफलाइन मिटअपको कुराहरू कस्तो हुँदो रहेछ भन्ने कुराहरू। अब दिदीहरू पनि जानु भएको छ नि त।
दिदीहरूले पनि अब लास्ट लास्ट इयर जानुभएको छ, मेरो दिदी।
एक्सपिरियन्स। अनि नेपालमा तपाईँहरूको पनि ग्यादर एन्ड कनेक्ट भएको थियो होइन, त्यहाँ पनि 100-150 मान्छेहरू आउनु भएको थियो। अब तपाईँहरूकै आफ्नै सेयर गरेर चाहिँ let's talk about next विकको लागि चाहिँ होइन, अहिले नै म भनेर चाहिँ let's talk about यसकै बारेमा होइन।
Okay, sure, done. Thank you है त। हजुरहरू कसैलाई केही एड गर्नु छ? दिदी म्युटमा हुनुहुन्छ, म अनम्युट गर्छु ल, मेरो दिदी बोल्नु हुँदैछ।
Okay, I got to go. Bye bye. Yeah, take care, guys, and thank you very much for another live. We'll be back next week. Ciao.
Okay, bye दिदी। Okay everyone, by है। बाई भन्नुभन्दा अगाडि तपाईँहरूलाई छोटो
कमेन्ट आएको जस्तो लाग्यो दिदी, यहाँ दुईटा जति।
हो, कमेन्ट आएछ? कता आउनुभएको छ comment?
यहाँ।
Okay, Asmita, okay, beautiful friend Punam, Punaram Ponia, Punaram Ponia, beautiful friend भन्नुभएको छ। हेलो, नमस्ते पुनराम, कहाँबाट हुनुहुन्छ? Thank you so much for watching us है। अस्मिता खनाल, thank you Asmita Khanal, नेपालबाट हुनुहुन्छ, पोखरा। Thank you so much for watching us. धेरै धेरै धन्यवाद हजुरहरूलाई है, हामीलाई हेरिदिनु भयो। अनि के भन्न चाहन्छु, सबैजना जति पनि हामीलाई आउनुभयो, हेरेर जानुभयो होइन, तपाईँहरू यदि यो बिजनेसमा हुनुहुन्छ भने that's great होइन, proud you are already in the system होइन। हुनुहुन्न भने चाहिँ त्यो फियरको कुरा थियो, टाइमको कुरा जुन हामीले भन्यौँ, अगेन हजुरले चाहिँ अगाडि बढ्नुहोस्, आउनुहोस्। त्यो कसरी बढ्ने भन्दाखेरि चाहिँ हामी सबैजनाको आफ्नो आफ्नो प्रोफाइलमा, बायोमा वेबसाइट छ, नत्र भने यहाँ पनि देख्न सक्नुहुन्छ, त्यो व्हाइट बक्समा सबैजनाको छ होइन। जोबाट हेरिराख्नु भएको छ, जसको पेजबाट हेरिराख्नु भएको छ, हजुरहरूले उहाँसँग कनेक्ट हुनुहोस्, रिच आउट हुनुहोस्, सोध्नुहोस् यो बिजनेसको बारेमा के हो त भनेर। You never know, आजको यो हाम्रो लाइभले हजुरहरूको भोलिको दिन सुन्दर बनाउन सक्छ है। सो आउनुहोस्, बुझ्नुहोस्। यदि तपाईँहरूको लागि होइन रहेछ भने that's totally fine है, तर हो रहेछ भने त भविष्य सुन्दर पक्कै पनि हुनसक्छ है त। सो त्यो स्टेप लिनुहोस्। We are always here to help you, assist you है त। त्यति भन्दै आजलाई बाई भन्छौँ। हाम्रो लाइभ धेरै लामो पनि भयो, राम्रो पनि भयो। अनि सबैजनालाई अगेन यहाँ जति पनि आउनुभयो मेरो दिदी र बहिनीहरू, अनि त्यसपछि जतिले पनि हामीलाई हेर्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। सदा खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, फेरि फेरि हाम्रो लाइभमा आउँदै पनि गर्नुहोस् है त। Bye for now. See you next week, everyone. Love you all.
Bye.
Stay happy and healthy. Bye.
Bye bye, everyone.
Thank you.
Bye.
Bye bye, all of you.
Bye. Thank you. Bye bye.